नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूलाई। भुल्न नसकिएको अतीत कृति समीक्षा कार्यक्रममा यति बेला हामी रहेका छौँ। लायन्स क्लब अफ वाङ्मयको आयोजनामा यो कार्यक्रम भएको हो। यसलाई संयोजन भने लायन्स क्लब अफ वाङ्मय चितवनका प्रथम अध्यक्ष रामहरि श्रेष्ठले गर्नुभएको छ र आजको यो कार्यक्रम सञ्चालनको जिम्मा भने म लायन्स क्लब वाङ्मयको सचिव सुजन अधिकारीले पाएको छु। कार्यक्रम अवधिभरि मलाई सुनेर साथ दिनुहुनेछ र यहाँहरू समक्ष मैले कुनै गल्ती गरेमा वा क्रमभङ्ग गरे भने पनि यहाँहरूले माफी दिनुहुनेछ अवोध सम्झिएर। म कार्यक्रमको थालनी गर्छु। म हुँ सुजन अधिकारी। भुल्न नसकिएको अतीत कृति समीक्षा कार्यक्रम हामी आयोजना गर्दैछौँ। यो कार्यक्रमलाई आजको सभापतित्व आसन ग्रहण गरिदिनु हुन म लायन्स क्लब अफ वाङ्मयकी अध्यक्ष श्री हरिप्रिया रिजालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सभालाई मैले अगाडि बढाउन पनि म अनुमति माग्न चाहन्छु। आज यो कार्यक्रममा हामीले प्रमुख अतिथिका रूपमा डाक्टर रामशरण सिलवाललाई पाएका छौँ। हामी गोविन्दराज विनोदी हुनुहुन्छ, लायन्स क्लब अफ चितवन वाङ्मयका उहाँ सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी आजको यो कार्यक्रम उहाँले नै संयोजन गर्नुभएको छ र उहाँकै कृतिमाथि आजको यो समीक्षाको कार्यक्रम हुनेछ। म हार्दिक अनुरोध गर्न चाहन्छु। भुल्न नसकिएको अतीतका लेखक पनि हुनुहुन्छ उहाँ। त्यस्तै कृति समीक्षकका रूपमा हामीले श्री पूर्णप्रसाद अधिकारी, उहाँ उपप्राध्यापक वीरेन्द्र बहुमुखी क्याम्पस का हुनुहुन्छ र उहाँ साहित्य विधामा निकै अगाडिदेखि नै चर्चित हुनुहुन्छ। उहाँलाई पनि आजको विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सहप्राध्यापक हुनुहुँदो रहेछ, माफ गर्नुहोला, सहप्राध्यापक पूर्णप्रसाद अधिकारी। त्यस्तै कृति समीक्षककै रूपमा आज हामीले पाएका छौँ सृजना अविरल, कवि, लेखक तथा अध्यापक पनि हुनुहुन्छ उहाँले र सञ्चारकर्मी पनि हुनुहुन्छ। सत्य कवि सृजना अविरलज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र उहाँ उपन्यासकार पनि हुनुहुन्छ। मैले माल्यार्पणको कार्यक्रम चलिरहन्छ। मैले आजका विशेष अतिथि, प्रमुख अतिथि लायन्स रामशरण सिलवालज्यूलाई भुल्न नसकिएको अतीतबाट छोटो केही शब्दहरू अथवा उहाँको यो कृतिबाट केही शब्दहरू पढेर आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। आदरणीय श्रेष्ठ रामहरि श्रेष्ठको यो पुस्तक भुल्न नसकिएका अतीत आज यहाँ यसको समीक्षा हुँदैछ। विधा इतिहास, लेखक रामहरि श्रेष्ठ, प्रकाशक साहित्य सङ्गम चितवन, वितरक सम्पूर्ण पुस्तक बालकुमारी रोड नानगढ। यो चाहिँ सर्वाधिकार सबै लेखकमा र यो किताब चाहिँ अब आज समीक्षा हुँदैछ, यसको म जानकारी गराउन चाहन्छु। धन्यवाद।
झन्डाको अभिवादन गर्दैछौँ। झन्डा अभिवादनका लागि मैले अगाडि निम्त्याउन चाहन्छु लायन्स लीला मास्की राणा मगरलाई। उहाँ द्वितीय उपाध्यक्ष पनि हुनुहुन्छ। लीला मास्की मगरज्यूलाई अगाडि ऱ्यासमा बोलाउँछु।
म राष्ट्रिय झन्डाको अभिवादन पढ्न जाँदैछु। सबैजनाले दाहिने हात देब्रे छातीमाथि मुटुमाथि राखिदिनु हुन अनुरोध गर्दछु। र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादा निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ।
हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद।
स्वागत मन्तव्यका लागि आजका भुल्न नसकिएको इतिहास अतीतका लेखक तथा कार्यक्रमका संयोजक श्री रामहरि श्रेष्ठज्यूलाई आज प्रमुख अतिथि, विशेष अतिथि र तपाईँ सम्पूर्णलाई स्वागतका लागि म अगाडि बढाउँछु।
सभापति हरिप्रिया रिजालज्यू, आजका प्रमुख अतिथि District Deputy Chief of Literature and Cultural Committee लायन्सका रामशरण शेर्पाज्यू, त्यस्तै आजका वरिष्ठ अतिथि श्री गोविन्दराज विनोदीज्यू, त्यस्तै आजका कृति समीक्षक हुनुहुन्छ पूर्णप्रसाद अधिकारी, सह प्राध्यापक वीरेन्द्र बहुमुखी क्याम्पस, त्यस्तै कृति समीक्षक हुनुहुन्छ सृजन अविरलज्यू, कवि लेखक तथा अध्यापक र टिप्पणीकर्ता हुनुहुन्छ प्रेम रिमाल, प्रखर वक्ता, समाजसेवी तथा डेजी इङ्ग्लिस बोर्डिङका प्राचार्यज्यू हुनुहुन्छ। उहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर आजको यस कार्यक्रमको निम्तोलाई स्वीकार गरेर पाल्नुहुने विभिन्न साहित्यिक संस्थाहरूबाट लायन्सको सम्पूर्ण सदस्यहरू र पत्रकार साथीहरू लगायत यहाँ त्रिवेणी साहित्य परिषदका सम्पूर्ण साहित्यकार साथीहरू र विभिन्न ठाउँबाट यस कार्यक्रमलाई शोभा बढाउनको लागि, श्रवण गर्नको लागि पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा र मेरा लायन्सका सम्पूर्ण साथीहरूमा म हार्दिक नमन गर्दै सम्पूर्णमा स्वागत गर्न चाहन्छु। आज यो कार्यक्रम, यो भुल्न नसकिएको अतीतको कार्यक्रम पहिलोपटक हामीले विमोचनको कार्यक्रम नारायणी उच्च मावि भरतपुरमा राखेका थियौँ। त्यहाँ पनि केही प्रतिनिधिमूलक साथीहरूलाई मात्रै हामीले त्यहाँ निम्त्याउन सक्यौँ।
मेरा मित्र सुजन अधिकारी र सँगसँगै यस समीक्षात्मक कार्यक्रम, अझ भनौँ अन्तर्क्रियात्मक कार्यक्रमको जुन गरिमामय उपस्थिति छ, यस उपस्थितिमा सभाध्यक्ष, प्रमुख अतिथिज्यू, अतिथिगण, आदरणीय समालोचक पूर्णप्रसाद अधिकारीज्यू र आजको यस कार्यक्रममा टिप्पणीकारका रूपमा उपस्थित आदरणीय व्यक्तित्व प्रेम रिमालज्यू र थुप्रै व्यक्तित्वहरू, मेरा आदरणीय अग्रजहरू जसलाई मैले अगाडि देखिरहेको छु, सबै सबैप्रति हार्दिक नमन भन्न चाहन्छु। म उभिएको छु आज जुन कृति समीक्षा छ, भुल्न नसकिएको अतीत, यसको बारेमा, यो कृतिका बारेमा केही कुरा म भन्ने चेष्टा गरिरहेको छु। मैले कृति हातमा परेकै दिन यो कृति पढ्न सुरु गरेको हुँ। दोस्रो दिन पढेर सिद्ध्याएँ। केही समयपछि आदरणीय लेखक रामहरि श्रेष्ठ सरले तपाईँले कृति पढ्नुभयो, तपाईँको व्यस्तता के छ भनेर सोध्नु भएको थियो। व्यस्त चाहिँ अलि व्यस्त छु अहिलेको समयमा, मैले कृति दोस्रो दिन पढेर भ्याएँ भने केही कुरा बोल्नुपर्छ कि भन्नुभएको थियो। म सकेसम्म प्रयास गर्छु भन्ने कुरा गरेँ र मैले त्यसपछि फेरि बोल्नुपर्ने भएपछि दोस्रो पटक कृति पढेँ।
र मसँगै साथसाथमा यो कृति रहिरह्यो। आज बोल्नुपर्ने भएपछि म जहाँ जाँदा पनि म केही बेर यो कृतिमा हेरिरहन्थेँ, यहाँभित्रका वाक्य गठनका कुराहरू, यहाँभित्र लेखिएको विषय प्रसङ्ग सन्दर्भका कुराहरू र भुल्न नसकिएको त्यो अतीत जुन शीर्षकले नै यो कुरा व्यक्त गरिराखेको छ यहाँनिर, अतीत इतिहास हो, यो कसैले चाहेर भुल्न सक्दैन र भुल्नु पनि हुँदैन। यसर्थ सुरुमै शीर्षक सार्थक छ। यहाँनिर रामहरि श्रेष्ठ सरले जसरी शीर्षक चयन गर्नुभयो यो शीर्षक उपयुक्त छ भन्ने लाग्छ। म यहीँबाट प्रवेश गरेँ अब। र सबैभन्दा महत्त्वपूर्ण कुरा, एउटा कृतिमा चाहे संस्मरण होस्, उपन्यास होस्, कविता होस् वा गद्यका कुनै पनि विधा किन नहोस्, कवि आफू कतिको इमान्दार छ कवितामा हो भने, संस्मरणमा हो भने लेखक कतिको इमान्दार छ, सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हुन्छ। म चाहिँ त्यो ठान्छु। सबैभन्दा सुरुमा जो लेखिरहेको छ, लेखेको व्यक्ति इमान्दार हुन जरुरी छ। लेखेको विषयमा आफ्नो बारेमा इमान्दार नभइकन सत्य तथ्य कुरा न त बाहिर आउँछ, न त ओजनदार रूपबाट विषयवस्तुलाई प्रस्तुत गर्न सकिन्छ। मैले लामो समयबाट सङ्गत गर्दै आएको छु रामहरि श्रेष्ठ सरलाई। हामी नौलो राको निकाल्ने समयदेखिबाटै सँगसँगै छौँ, कैयौँ वर्षदेखिबाट। बिचमा रोकियो, फेरि नयाँ कार्य समिति बन्यो। त्यो समयमा पनि समालोचक DR Pokharel sir, Ramhari Shrestha sir लगायत केही सरहरू मेरो घरमै पुग्नु भएको थियो र त्यो समयदेखिबाट मैले रामहरि सरलाई पढ्दैछु। सुरुको समयमा मैले जुन रूपमा उहाँलाई पढ्दै आएँ त्योभन्दा फरक ढङ्गबाट पछिल्लो समयमा उहाँको रचनाहरू आइरहेका छन्। म उहाँलाई दैनिक पत्रिकाहरूमा पनि उहाँका स्तम्भहरू पढिरहेको हुन्छु, कार्यक्रममा उहाँका लेखहरू छापिरहेका हुन्छन्, अन्य पत्र पत्रिकामा पनि उहाँका आर्टिकलहरू आइरहेका हुन्छन्, मैले पढ्दै आएको छु। तसर्थ हिजो आज लेखिएका, हिजो आज छापिएका रामहरि श्रेष्ठ सरका लेख रचनाहरू अत्यन्तै माझिएका छन्, सुन्दर छन् र स्पष्ट अभिव्यक्ति मैले उहाँको रचनामा पाउँछु। म इमान्दारिताका साथ भन्छु, यो समयमा जुन भुल्न नसकिएको अतीत छ, हामीले हाम्रै परिवेश चितवनको हिजोको इतिहास सम्झने हो भने, फेरि एकपल्ट कोट्याउने हो भने त्यो 46 साल कति चरम यातनाको समय थियो, कति काली लाग्दो परिवेश थियो र त्यो समयमा जिउँदा मान्छेहरू कसरी जागेका थिए र जिउँदा मान्छेहरूले जुन विचारको आगो सल्काएर हिँडे, ती विचारको आगो सल्काएर हिँड्ने जिउँदा मान्छेहरूमा एकजना जिउँदो मान्छे रामहरि श्रेष्ठ सरले यो कृतिमा त्यति बेलाको इतिहासलाई दस्तावेज गर्नुभएको छ। र मैले पछि पनि हेरेँ, केही नामहरू त पक्कै छुटेका होलान् यहाँ भनेको थिएँ। त्यो समयमा कारागार चलान भएका, हिरासतमा बसेका, 2 दिन मात्रै थुनिएका किन नहुन्, प्रत्येक मान्छेको मैले बुझेसम्म भेटेसम्म यी मान्छेहरू त यो ठाउँबाट समातिएका, 2 दिन मात्रै समातिएका थिए, त्यसपछि छोडिए, यी मान्छे त छैनन् होला भनेका मान्छेहरू पनि यहाँभित्र परेका छन्। भुल्न नसकिएको अतीत एउटा ऐतिहासिक र संस्मरणात्मक दस्तावेज हो जुन आजको समय हरेकले पढ्न जरुरी छ। 23 खण्डमा विभाजित यो संस्मरणले चितवनको राजनीतिक र साहित्यिक इतिहासमा एउटा विशेष महत्त्व राख्छ। रामहरि श्रेष्ठ एकजना इमान्दार लेखक, इमान्दार कम्युनिस्ट, समाज परिवर्तनको सक्रिय अभियन्ता, विचार र व्यवहारमा समानता, 48 दिन प्रहरी कस्टडीमा हिरासतमा रहनुभयो र 4 दिन कारागारको समय व्यतीत गर्नुभयो। यो बिचमा जति यातना उहाँले झेल्नुभयो यो वर्णन गर्नै नसकिने अवर्णनीय यातना छ। त्यो चरम यातनाको बारेमा हामीले अनुभूत मात्रै गर्न सक्छौँ, शब्दमा व्यक्त गर्न सकिने खालको कुरा छैन। र म मात्रै होइन, म जस्ता थुप्रै साथीहरू त्यो क्षण गुज्रिएर त्यो क्षण भोगेर आएका छौँ भनेर उहाँले लेख्नु भएको छ, कैयौँका नाम दिनुभएको छ। त्यो समय र परिवेशका कुराहरू यहाँ छन् र त्यो मैले लेखतमा नै अगाडि सार्नेछु।
केबाट पढ्नु भएको थाहा भएन, केबाट पढ्नु भएको थाहा भयो नि।
यसरी 2046 को जनआन्दोलनको चरम यातनालाई, त्यो पीडादायी समयलाई जीवन्त रूपमा प्रस्तुत गरिएको छ। कृतिमा पनि सेटिङ गर्ने बेलामा हतार हतार गरियो कि त्यहाँनिर ध्यान दिनुपर्ने देखेँ। अब अर्को संस्करण निकाल्ने बेलामा र यति सुन्दर कृतिभित्र एक ठाउँको संस्मरणको एउटा अनुच्छेद अर्को ठाउँको संस्मरणको अर्को भागमा गएर पेस्ट भएको छ।
आज दोस्रो एक किसिमको यो अन्तर्क्रियाको कार्यक्रम हो र मैले यसलाई भिन्न तरिकाले प्रस्तुत गरेको छु। त्यो के भने मेरो अभिन्न मित्र र बन्धु पनि श्रीजन अविरल अधिकारी बन्धु भएको हुनाले उहाँ पत्रकार पनि हो, पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग हो, यो हामी सबैले बुझेका छौँ। उहाँले लेखकको व्यक्तित्वको बारेमा धेरै कुरा भनिसक्नु भएको छ, म त्यसलाई पृष्ठपोषण गर्दिनँ र मात्र कृतिभित्र प्रवेश गर्नेछु। त्यसो भन्दै गर्दा यो नेकपाको इतिहास र भुल्न नसकेको अतीतमा रामहरि श्रेष्ठ भन्ने शीर्षकमा मैले यो लेख तयार गरेको छु र यो स्याङ्जाबाट प्रकाशित हुने एउटा त्रैमासिक पत्रिका रस्थल भन्ने पत्रिका छ। त्यसका विशेष आजीवन सदस्य र आजीवन सदस्यहरू यहाँ मैले 10-12 जना देखिरहेको छु र त्यसमा छापिएर आउनेछ, यो इमेल भएर गइसकेको छ र त्यो पछि उहाँलाई म लेखकलाई पनि म दिउँला। र मैले अलिकति यसमा के गरेको छु भने नेपालको कम्युनिस्ट आन्दोलनको पृष्ठभूमि, कसरी कम्युनिस्ट पार्टीको जन्म भयो र काङ्ग्रेसको जन्म कसरी भयो र यिनीहरू आफ्नो ध्रुव र धारमा कसरी अगाडि बढे र 7 सालमा भएको परिवर्तनलाई स्थायित्व दिन सक्दा 17 सालको घटना घट्यो र 17 सालदेखि 46सम्म काङ्ग्रेस र कम्युनिस्टहरूलाई पञ्चायतले कसरी लडाएर आफ्नो स्वार्थ सिद्धि गर्यो भन्ने पृष्ठभूमिका बिच मैले यसलाई अगाडि बढाएको छु। त्यो म सबै पढ्दिनँ अलि यो त्यो के भने मेरो एउटा हठ भनौँ अथवा कमजोरी भनौँ, कुनै पनि पुस्तकको बारेमा मैले लेखेँ भने त्यो अभिलेखको रूपमा पत्रिकामा छापेर आउने हिसाबले लेख्छु म। यसरी मौखिक रूपमा बोल्दै जाँदा त्यो हावामा उडेर जाने हुनाले एउटा पत्रिकामा छापिएपछि त्यो अभिलेख बन्छ भन्ने मान्यताका साथ मैले यो तयार गरेको हुँ। यद्यपि रामहरि दाईले, म उहाँलाई दाई नै भन्छु, उहाँले मलाई लेख्नुहोस् भनेर भन्नुभएको होइन, मेरो स्वविवेकले मैले लेख्या हो। लेखेपछि तपाईँले बोलिदिनुपर्छ भन्नुभयो, ल ठिक छ म बोल्छु। र यसरी पञ्चायतले काङ्ग्रेस र कम्युनिस्टलाई लडाउँदै गर्दा 30 वर्षसम्म उसले एकाधिकार कायम गर्यो, तैपनि काङ्ग्रेस र कम्युनिस्टको बुद्धि हामी एकजुट नभइकन यो पञ्चायत ढल्दैन, काङ्ग्रेस र कम्युनिस्ट एकजुट नभइकन पञ्चायत ढल्दैन भन्ने कुरो पुष्पलालले भनेका थिए र त्यसमा त्यो कुरो अन्ततः सिद्ध पनि भयो। र हिजो पुष्पलालले त्यसो भन्दै गर्दा पुष्पलाललाई गद्दार भन्ने कम्युनिस्टहरू पनि हाम्रो समाजमा छन्। केही मण्डलीहरू जसले मान्छे चिनाउँथे, अहिले यहाँ नाम नभनौँ, ती अहिले पनि यो धरातलमा छन् होइन, तिनीहरूले कस्तो व्यवहार गर्थे भन्ने कुराहरू छ। र यदि जनआन्दोलन सफल हुनुहुन्थ्यो भने कति बेपत्ता हुन्थे, कति मारिन्थे। र मित्रहरू तपाईँलाई थाहा छैन कतिलाई बिचमा जनआन्दोलन तुयो, जनआन्दोलन सिद्धियो भन्ने अवस्था आएको। यदि काठमाडौँ जाँदैन भने मान्नुहोस् वा नमान्नुहोस्, 46 सालको जनआन्दोलन सफल हुँदैन थियो। त्यो निरङ्कुशताको विरुद्ध लड्ने एउटा लडाकु उहाँ पनि हो। र यो आस्थाका बन्दीहरूलाई गरिएको दुर्व्यवहार, अक्षम्य र अमानवीय व्यवहारको यो दस्तावेज भुल्न नसकिएको। अरू त अरू मलाई यो चित्रले बारम्बार झस्क्याउँछ र यो राम्रो गर्नुभएको छ यो आबाट चित्र आएर, किनकि संसारको कुनै पनि अधिनायक अधिव्यवस्था विरुद्ध, चाहे त्यो सैनिक तानाशाह होस्, चाहे साम्यवादी तानाशाह होस् अथवा प्रजातन्त्र नाममा गर्ने तानाशाहीको विरुद्ध एक हुनुपर्छ भन्ने सन्देश पनि यसको हो। यहाँ धेरै मित्रहरू वक्ताहरू पनि हुनुहुन्छ र कतिपय कुराहरू हाम्रो यहाँ वरिष्ठ वक्ता हिमालजी हुनुहुन्छ, उहाँले पनि भन्नुहोला। अब मैले अघि नै भने लेखक सार्वभौम हुन्छ, रामहरिजी सार्वभौम भएर लेख्नुभएको छ। मैले धेरै वामपन्थी मित्रहरूलाई यो त काङ्ग्रेस भनेको त कलङ्क यसो बोल्नै हुन्न भन्ने पूर्वाग्रह राख्ने मित्रहरू पनि यहाँ हुनुहुन्छ। लेख्न सुरु गर्नुभन्दा अगाडि उहाँले लेख्न सुरु गर्नुभयो, उहाँको बाँडी घटना र दिल्ली डायरी मैले पढेको छु र उहाँ सिर्जना त्यो आफ्नो कुराहरू हो र विपक्षका प्रति आक्रामक र उत्तेजनात्मक अभिव्यक्ति उहाँको छैन।
यहाँ मेरो आँखा चस्मा अलिक बढी पावर छ, त्यसले नि हुनसक्छ यहाँ नामहरू छैनन्, ती नदेखिएको नि, त्यो भए म क्षमा चाहन्छु। मलाई त केही पनि छैन, तर यो फेरि रामहरिजीले लेख्या पनि होइन, किन अर्काको त्यस्तो ल्याएर टाँसिदिनु भयो तपाईँले पनि फेरि टाँस्न पाइयो भनेर। आफ्नै दिमागमा टाँसिया चिज टाँसिया भए त जिम्मा लिन नै मिल्थ्यो, अर्काको पर्चा टाँसिदिएर यहाँ फेरि स्रोत छ यो पनि कसले दिएको भनेर, होइन? त्यसो भएर म फेरि दोहोऱ्याएर भन्छु, किनभने यो इतिहास हो। यसरी आन्दोलनमा रहेछन्, यसरी प्राप्त भएको उपलब्धि रहेछ। एउटा बच्चालाई थाहा हुनुपर्छ। कोही कोही मान्छेले के भन्छन्, यो वुमेन साइकोलोजीमा पनि जसले डाइरेक्ट बर्थ गरेको छ जुन आमाले, ती आमाले बच्चालाई गर्ने मायाको रङ र जसको अपरेसन गरेर निकालेको छ ती आमाले गर्ने बच्चालाई गर्ने मायाको रङ अलिकति फरक हुन्छ भने हो नै। जसलाई प्रसव वेदना थाहा छ नि बच्चालाई निकाल्दा पैदा गर्दाखेरि हुने पीडा, पक्कै पनि ती मान्छेको लगानी बढी छ, लगानी अनुसारको रिस्क हो नि त। तपाईँले सहकारीमा पैसा हाल्नुभयो ब्याज बढी पाउनुहुन्छ, कमर्सियल ब्याङ्कमा हाल्नुभयो थोरै पाउनुहुन्छ, किनभने त्यो डुब्न सक्ने सम्भावना छ। त्यसैले लगानी अनुसारको प्राप्तिको कुरा हो। यो पुस्तकले नेपालको नयाँ पुस्ताप्रति एउटा लगानी गर्ने उद्देश्य बनाएको छ। यसलाई हामीले लैजान जरुरी छ। 62-63को जनआन्दोलन, त्यसपछिको अर्को श्रृङ्खला 62-63को जनआन्दोलन, त्यही जनआन्दोलनका तमाम घाइतेहरू पनि यहाँ हुनुहुन्छ। र अर्को मेरो अनुरोध के छ भने जनआन्दोलनमा सहभागिता भएको प्रमाणपत्र लिएर अनि सिडिओ कार्यालयमा मैले सुविधा पाउनुपर्छ भन्दै हिँड्ने मान्छेहरू पनि देखेँ। त्यस्ता मान्छेप्रति मेरो कुनै श्रद्धा छैन। कुरा बुझ्नुभयो नि? जनआन्दोलनको म घाइते हुँ भन्ने अनि त्यसपछि यी भनेर चाहिँ माग्न जाने। त्यसैले मलाई फेरि पनि मैले अहिले तपाईँहरूले देख्नुभयो, मैले माला के को लागि माला, म सबै माला लगाउने मान्छेहरूप्रति आदर गर्छु। एउटा सानो बच्चाले तैँले किन माला लगाइस् भनेर सोध्यो भने जवाब छैन। अहिले त मलाई माला लगाउँदा कतै म पनि करप्ट मान्छे, म पनि भ्रष्ट मान्छे, म पनि धेरै जनताले छिछिरे दूर दूर गर्ने नेतै पो भएँ कि भन्ने जस्तो लाग्छ। त्यसैले म प्रचण्डकै चुनावमा सँगसँगै हिँड्दा कहिले नि लाइनँ, किन लाउनुहुन्न भन्दा मैले भने के कुकुर तिहार हो र आज के हो, के का लागि लाउने? ल प्रचण्ड त ठुलो नेता भनेर लगाइदियो, म को हुँ? अनि उहाँहरू को होइन र उहाँको गर्दनले चाहिँ माला नपाउने। त्यसैले मैले तपाईँले यो त लायन्स क्लब एउटा विधि विधान अघि नै भन्नुभयो, यसको एउटा प्रोटोकल छ, यो सुरु हुने त्यो बजाएको अब सुरु गर भने अब टुङ्ग्याउने यसको चिज छ। अनि म बाटोमा आउँदै गर्दा मलाई लागेको थियो नि त माला लगाइदिने हुन्छ होला, बडो लफडा, अरू लाउनेलाई लफडा, मलाई त केही लफडा हुन्न, को रिसाउँछ त मलाई मतलब हुन्न। म भित्रको मान्छे मसँग रिसाएन भने पूर्ण सर रिसाएर मलाई केही नै हुन्न, किनभने उहाँ मेरो गुरु हो नि त। र गणतन्त्र बचाउ आन्दोलन पनि उनीहरूकै ठेक्कामा छ। त्यसैले यहीँ देखिरहेको छु यी मान्छेहरूले समातेर बाबु भनेर ऊ अर्को साथी देखिरहेको छु मैले, रामहरिजीको भाइ होइन, म त्यो परिवारसँग मेरो परिवारको अत्यन्तै हार्दिक एउटै परिवारका मान्छे हुँ। त्यसैले मलाई रामहरिको बारेमा यति चिन्ता भएर भनेको हुँ। अर्को भएको भए म पनि कम चिन्ता गर्थेँ, राम्रो लेख्नुभएको छ, काङ्ग्रेसको कम्युनिस्टको झन्डा उहाँ एकदम है, ल ठिक छ, फोटो राम्रै हाल्नुभएको छ भनिदिन सक्थेँ, मैले त्यसो भनिनँ, क्षमा चाहनु होला। अर्को त मेरो स्वभाव पनि त्यस्तो छैन, म मेरो त्यो स्वभाव नमरोस् चाहन्छु। धन्यवाद।
भर्खर तीन वक्ताहरूका सामु टिप्पणीमाथिको टिप्पणीकारका रूपमा म उभिएको छु। सर र भुल्न नसकिएको अतीत मैले सरसर्ती पढेर त्यसमा भएका भाषिक त्रुटिहरूलाई पनि औँल्याउने काम गरेको हुँ। प्रथमतः यसको शीर्षक नै बढी सार्थक र उपयुक्त छ, उत्तम छ। भुल्न नसकिएको अतीत, त्यो कुन अतीत हो, के कारणले भुल्न सकिएन, त्यसका कारणहरू यसमा सन्निहित छन्। यो साहित्य पनि हो र इतिहास पनि हो। रामहरि श्रेष्ठ साहित्यिक पनि हुनुहुन्छ, सामाजिक पनि हुनुहुन्छ। दुईटै प्रवृत्ति समन्वय भएर यहाँ आएका छन्। यो कोरा इतिहासको प्रतिवेदन पनि होइन र पूर्णतया भावले रङ्गिएको साहित्य पनि होइन। साहित्यिक शैली शिल्प अँगालेर लेखिएको तथ्यपरक वस्तुपरक